नमस्कार, जय गोर्खा सबैलाई। र विशेष यो आउँदो अगस्त 20 तारिक दिन नेपाली भाषा मान्यता दिवस भनेर मनाउने सबैले तर्खर गरिरहेको छ। यो एउटा नेपाली भाषा हामी भारतीय गोर्खाहरूको लागि होइन। यो नेपाली भाषा मनाउनु हो भनेदेखि चाहिँ नेपालमा जानुपर्छ। नेपालमा चाहिँ एकदमै सही हो। यो नेपाली भाषा भनेको चाहिँ सिङ्गो राष्ट्र बोकेर हिँड्ने एउटा भाषा हो। यो नेपाली भाषा र नेपाली भन्नेले गर्दाखेरि नेपालीहरूलाई भुटानबाट शरणार्थी बनाएर खेदिएको हो, लखेटिएको हो। र यसै अवधिमा फेरि भारतमा पनि आफ्नो स्वार्थका लागि कतिपय राजनीतिक नेताहरूले चाहिँ यस्तो किसिमको काम गर्यो भनेदेखि चाहिँ यो चाहिँ यहाँ भारतबाट पनि आज विदेशी भनेर लालचना मात्रै लाउँदैछ, एक दिन साँच्चै नै यहाँबाट लखेट्ने एउटा षड्यन्त्रमा उनीहरू सामेल भएको हो भनेर चाहिँ हामीले बुझ्नुपर्छ। किनभने यस्तो काहीँ हुँदैन। हामी भारतमा बसोबास गर्ने, भारतमा अलग राज्य माग्ने, अलग राज्य माग हाम्रो गोर्खाल्यान्ड अनि भाषा हाम्रो नेपाली, यस्तो पनि हुन्छ। बिहारमा बिहार राज्य बिहारीहरूको लागि बिहारी भाषा छ, बङ्गाल राज्य बङ्गालीहरूको छ, यस्तो अन्य थुप्रै छ। अब यो सबै उदाहरण दिएर साध्य पनि छैन। यो भात खाने हो भनेर घाँस खाने हो भनेदेखि त बुझिहाल्छ। अब घाँस खाने हो भने त कुरै आएन, बुझ्ने कुरै आएन। अब बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुट्टाको मेडो भन्छ, त्यस्तै हो। र अब यो एकदमै षड्यन्त्रपूर्ण काम भइरहेको छ यहाँनिर। आज नेपाली भाषाले मान्यता पायो भनेर भन्दैमा यहाँ हाम्रो भोटर कार्डको पोर्टलबाट पनि हटाइरहेको छ। यसको विषयमा किन नबोलेको? यसको विषयमा बोल्नुपर्ने हो नि त। राज्यसँग कन्ट्र्याक्ट छ, सेन्ट्रलसँग कन्ट्र्याक्ट छ, खोइ त अन्त सबैसँग कन्ट्र्याक्ट छ भने खोइ त यसको कुनै पहल गरिएको छैन। के खुसीमा चाहिँ नेपाली भाषा मनाउनु यहाँनिर हामीले? नेपाली भाषामा एउटा सिम्पल थानामा गएर जनरल डायरी जिडी भनेर भनिन्छ, त्यो जिडी धरी पनि लिनु मान्दैन हाम्रै दार्जिलिङमा। अरू त के कुरा? अन्त के को खुसीमा चाहिँ एक मासु भात खानु त भइहाल्छ, त्यो बर्खामा किन खानु हतार भएको? ठन्डा महिना डल्लै छ, विन्टरमा खाँदा मात्दा भइहाल्छ। आज पर्दैन नि त हौ, भर्खर 15 अगस्त मनाएर नानीहरू भिजेर हत्तु भइरहेको छ, किन मनाउनु यो? हुँदैन। अहिले एकदमै यो नेपाली भाषा भने चाहिँ हाम्रो लागि चाहिँ श्राप हो। यो नसोच्नुहोस् कि म नेपालको विरोध गरेको होइन। नेपालमा राजा ल्याउनुपर्छ, 144वटा देशको हिन्दू राजा एउटा हुनुपर्छ, हिन्दू राष्ट्र हुनुपर्छ भनेर भन्ने पनि मै हो। र म गएर पूर्ण रूपमा म बोलेको पनि हो, मैले सघाएको पनि, अहिले पनि सघाइरहेको छु। तर यो हामी गोर्खा जातिको लागि चाहिँ सुरक्षित एकदमै छैन, यो सबैले बुझ्नुपर्ने कुरो। र नमस्कार सबैलाई फेरि पनि।